एमालेको केपी ओलीले यहाँ भिड बनाएका थिएनन्, केपी बा भन्ने बनाएका थिएनन्, तर तिनै बा होइनन् अस्ति उभिएका छोराछोरीलाई गोली हान्ने। आज केपी ओलीहरूले जसरी गोली ताकेर हानेका हुन् र राजा ज्ञानेन्द्रले, उनीसँग थियो नि त सत्ता 62-63मा, उनी सत्ताको हालिमुहाली उनीसँग थियो नि त। उनले पनि नेपाली सेनाको परमाधिपति थिए, सबै नेपाली सेना लगाएर चाहिँ आन्दोलनमा आएका जतिलाई ठोक्न सक्थेनन् गोली। ज्ञानेन्द्रले चाहेको भए यदि तानाशाह हुन्थ्यो भने 50 लाख नागरिकलाई यो देशमा बस्न नदिएर विदेश धपाउने पनि यही आजको राज्य व्यवस्था।
दर्शकबिन नमस्कार। नेपाल लाइभको निर्वाचन विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म रोमिका न्यौपाने। विभिन्न उम्मेद्वारहरूसँग उहाँहरूको उम्मेदवारी, एजेन्डा र योजनाबारे संवाद गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ राप्रपाका काठमाडौँ 6बाट प्रतिनिधि सभाका उम्मेद्वार उद्धवराज भेटवालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद रोमिकाजी।
सर्वप्रथम यो क्वेसन चाहिँ मैले हजुरलाई सोध्छु नै भनेर राखिरहेको थिएँ। स्वास्थ्य पत्रकार भनेर चिनिने उद्धवराज भेटवाललाई के कुराले चाहिँ मैले पनि यो अब आउने निर्वाचनमा उम्मेदवारी दिनुपर्छ भन्ने जस्तो लाग्यो?
धन्यवाद। सर्वप्रथम चाहिँ तपाईँले भनेको जस्तो ठिक्क ठाउँमा तपाईँले मलाई प्रश्न सोध्नुभयो। मैले लामो समय पत्रकारिता र स्वास्थ्य पत्रकारिता गरेँ र त्यो बिचमा मलाई के लाग्यो भने हाम्रो देशमा थुप्रै समस्याहरू छन्, आर्थिक समस्या, सामाजिक, राजनैतिक, ऐतिहासिक समस्याहरू छन् र त्यो समस्या समाधान गर्नका निम्ति एउटा पत्रकारले पैरवी गर्न सक्छ, उसले एडभोकेसी गर्न सक्छ, तर उसले त्यसलाई समाधान गर्न सक्दैन। समाधान गर्ने म्यान्डेट उसको होइन। उसको म्यान्डेट भनेको एडभोकेसी गर्ने, जनतालाई सचेत बनाउने, जनतालाई जागरुक बनाउने उसको चाहिँ काम हो। तर मलाई के लाग्यो भने हामीले पत्रकारिता भनेको त यस्तो क्षेत्र हो कि समाजका सबै चिजहरूसँग उसको सङ्गत हुन्छ। राजनीति गर्ने मानिससँग, ब्युरोक्रेसीसँग, समाजका अरू विभिन्न सरकारी गैर सरकारी संस्थाहरू, व्यक्तिहरू, इन्डिभिजुअलहरू सबैसँग सहकार्य गर्दै जाँदा वा उनीहरूसँग सङ्गत हुँदै गर्दा मलाई के लाग्यो भनेदेखि हामीले जुन ढङ्गले आज हाम्रो देश अगाडि बढिराखेको छ त्यो भोलि हाम्रो पुस्तासँग, हामीभन्दा पछिल्लो पुस्तासम्म चाहिँ यो देशले हाम्रो गौरव, हाम्रो शान, हाम्रो साख वा हाम्रो क्षमता होइन, हाम्रो राष्ट्रियता सबै चिज भोलिसम्म जोगिँदैन। हामी चाहिँ राम्रोसँग देशलाई अगाडि बढाइराखेका छैनौँ। आजको राजनीतिक नेतृत्वले मुलुकलाई इमान्दारितापूर्वक काम गरिराखेको छैन, मुलुकका पक्षमा काम गरिराखेको छैन भन्ने मलाई महसुस भयो। र कि तपाईँले सबै चिजलाई ठुलो ठुलो हेरेर बस्न सक्नु पर्यो, कि आजको जस्तै गरी मानिस पलायन भएको जसरी पलायन भएर जानु पर्यो, कि त त्यसमा केही न केही हस्तक्षेप गर्नु पर्यो, केही न केही योगदान गर्नु पर्यो, कन्ट्रिब्युसन गर्नु पर्यो भन्ने मलाई लागेर मैले राजनीतिको मोर्चामा मैले आफूलाई जोडेँ। र म यो पार्टीमा, राष्ट्रिय प्रजातन्त्र पार्टीमा किन लागेँ भने आज त अरू पनि ठुला ठुला भनिने पार्टीहरू पनि छन्, होइन, नयाँ भनिने पार्टीहरू पनि छन्, तर समग्र हेर्दा मान्छेलाई चाहिँ किन राप्रपामा लागेको होला भन्ने प्रश्न मान्छेलाई हुन्छ कि। अब मलाई के लाग्यो भनेर भन्दा हाम्रो देशमा चाहिँ हामीले जुन खालको राजनीतिक व्यवस्थाको अभ्यास गरिराखेका छौँ, जुन खालले राजनीतिलाई परिभाषित गरिएको छ हाम्रो समाजमा र जसरी मानिसहरूलाई राजनीति भनेको यो हो भनेर भनिएको छ, त्यो कतै न कतै त्रुटिपूर्ण छ कि। किनभने कुनै पनि देशका निम्ति चाहिँ सर्वप्रथम उसको देशको राष्ट्रियताको सम्वर्धन गर्ने, उसको देशको नेसनलिटीका विभिन्न चाहिँ तपाईँका पारामिटर्सहरूलाई चाहिँ बलियो बनाउन आवश्यक छ र त्यसपछि आर्थिक सामाजिक समृद्धिको बाटोमा जाने हो। तर मलाई के लागिराखेको छ वा मलाई के मैले महसुस गरेँ भने मेरो एक दशक डेढ दशकको पत्रकारिताको दौरानमा भने हामीले जुन व्यवस्था 63-64 सालपछि अभ्यास गऱ्यौँ त्यसका कैयौँ सकारात्मक पक्ष पनि छन्, त्यसमा सबै नकारात्मक छन् भनेको होइन, तर कतिपय विषय चाहिँ असाध्यै त्रुटि भएको छ नेपालको राजनीतिक कोर्समा, जसका कारणले चाहिँ मुलुकको न त हाम्रो राष्ट्रियता बलियो हुन सक्यो, न त हाम्रो आर्थिक सामाजिक समृद्धि हुन सक्यो। सबै मानिसलाई तपाईँले सोध्न जानुभयो भने नेपालमा मान्छेले धेरै ठुलो आशा देखिरहेका छैनन्, कतै न कतै निराशावादी चिन्तन आज हाबी भएको छ। यो देशै छोडेर जान पाए हुन्थ्यो, यो देशमा चाहिँ बस्न नपाए हुन्थ्यो, यो देश छोडेर चाहिँ जाँदै गर्दाखेरिमा एयरपोर्टमा एउटा उत्सव मनाउने अवस्था किन सिर्जना भयो त? देश छोडेर जाने कुरा उत्सव हुन सक्छ? सक्दैन नि। आफ्ना परिवार छोडेर जाने कुरा उत्सव हुन सक्छ? हुन सक्दैन नि। तर त्यो उत्सव जस्तो आज देखिने अवस्था किन बन्यो भने हाम्रो राष्ट्रियता खण्डित भयो। हाम्रा नेसनालिटीका चाहिँ विभिन्न आयामहरू, विभिन्न डाइनामिक्सहरू थिए, ती चाहिँ बिस्तारै बिस्तारै कमजोर हुँदै गए एकातिर भने अर्कोतिर आर्थिक सामाजिक समृद्धि पनि जसरी भनिएको थियो यो देशलाई यस्तो बनाउँछौँ, त्यस्तो बनाउँछौँ, आर्थिक रूपमा हामी परिवर्तन गर्छौँ, सबै मानिसलाई हामी समुन्नत बनाउँछौँ भन्ने खालका जस्ता राजनीतिक नाराहरू यथास्थितिवादी राजनीतिक दलहरूले दिए लामो समयसम्म, त्यसबाट पनि त्रुटि भयो र समाज चाहिँ ठिक ढङ्गले अगाडि बढेन भन्ने भइसकेपछि मलाई के लाग्यो भने एउटा भित्र त हरेक मान्छेमा त एउटा राष्ट्रियता हुन्छ, एउटा यो देशप्रति केही गरौँ भन्ने हुन्छ, केही योगदान गरौँ भन्ने हुन्छ र मेरो पनि एउटा जिम्मेवारी हो भन्ने बोध हुन्छ। त्यो हुँदै गर्दा र पत्रकारिताले जे जे चिज देखेँ मैले, जुन जुन विकृति देखेँ, समाजका भ्वाङहरू प्वाल परेका चिजहरू देखेँ, त्यो देखिसकेपछि मैले त्यसलाई टाल्न पर्छ भन्ने लागेर त्यो हुटुटीका कारणले म राजनीतिमा छु। र आज निर्वाचनको मैदानमा पनि म किन होमिएको छु भने मैले यो बिचमा जे जति समस्याहरू यो देशमा देखेँ, भोगेँ, नजिकबाट निहाल्ने अवसर पाएँ, त्यसलाई समाधान गर्नका निम्ति म एउटा इँटा थप्छु भन्ने मेरो अभ्यास हो कि मैले सबै चिज मैले परिवर्तन गर्न नसकौँला, सबै चिज मैले रूपान्तरण गर्न नसकौँला, तर मैले मेरो ढङ्गबाट, मेरो ठाउँबाट इमान्दारितापूर्वक प्रयास त गर्न सक्छु नि त। भोलि मलाई जीवनभरि मैले प्रयासै गरिनँ भन्ने हो भने त मलाई त दुःख हुन्छ, त्यसले पश्चाताप हुन्छ। तर मैले आज त्यसका निम्ति मैले अभ्यास गर्ने कुराले त भोलि मलाई गौरव दिलाउँछ भन्ने अर्थमा म आज निर्वाचनको मैदानमा छु।
यो हाम्रो यो अहिले निर्वाचन 84 को अहिले 82 के मै सर्नु भन्नुको कारण पनि जेनजी प्रोटेस्टले हो होइन?
हजुर
एकदमै कसैलाई पनि थाहा थिएन यस्तो हुन्छ भनेर।
हजुर।
अब यो जेनजी प्रोटेस्टको कुरासँग जोड्दा जोड्दै देश सङ्घीयतामा गइसकेको छ, अझै पनि राजावादी राजतन्त्र भनेर नै हजुरहरू हिँडिरहनु भएको छ। अब यस्तो समयमा हजुर राप्रपाबाट नै आउनु भएको छ, राजावादी भनेर चाहिँ हजुरले प्रमोट गरिरहनु भएको छ, के यो उचित होला त?
यसलाई पक्कै पनि यसमा धेरै मान्छेहरूमा कन्फ्युजन छ। एउटा कन्फ्युजन के हो भनेर भन्दा सङ्घीयताको विरोध गर्नु चाहिँ त्यो पछौटे हुनु, पश्चगमनकारी हुनु हो भन्ने खालको एउटा मान्यतालाई भरिएको छ मान्छेको दिमागमा। तर त्यसलाई सरसर्ती हामीले हेरौँ त हाम्रो देशमा कुन चाहिँ आधारमा हामीले सङ्घीयतामा लगेर देशलाई 7वटा प्रदेशका रूपमा, 7वटा सरकार, 7वटा संसद त्यो बनाउन पर्ने र प्रत्येक वर्ष ऋण लिएर प्रदेश पालिएको छ नि त। आज कि नेपालको सामर्थ्यले चाहिँ प्रदेश पालिएको, प्रदेशलाई स्ट्रेन्थनिङ गर्न भनेर अमेरिकाले दिँदै गरेको सहयोग रोकेको होइन डोनाल्ड ट्रम्प आएपछि। र हामीले आज जुन ढङ्गबाट खर्च गरिराखेका छौँ, 2074 सालबाट नेपालमा सङ्घीयता कार्यान्वयनमा आएको हो। त्यो भनेको आज जम्मा 8 वर्ष हुँदैछ। 8 वर्षको बिचमा झन्डै 8 गुणाले सार्वजनिक ऋण बढेको छ। 5 खर्बको आसपासमा हाम्रो सार्वजनिक ऋण थियो, देशको ऋण, तर आज करिब 30 खर्बको त्यो हाराहारीमा पुगेको छ। त्यो 30 खर्बमा 30 खर्ब ऋण पुग्दै गर्दा जुन 5 खर्ब र 30 खर्बको बिचको अन्तर जो 25 खर्ब ऋण छ, त्यो 25 खर्ब ऋण लिएर के यो देशमा कुनै उद्यमशीलताको प्रवर्धन भयो, कुनै उद्योगको प्रवर्धन भयो जसमा हजारौँ मान्छेले रोजगारी प्राप्त गरून्? कुनै एउटा मात्रै उद्योग देखाइदिनुहोस् मलाई जसमा 1000 जना मान्छेले रोजगारी पाएका छन्। कुनै चाहिँ त्यो उत्पादनशील क्षेत्रमा लगानी भएको छ? त्यो 25 खरब पैसा लगानी हुँदै गर्दाखेरिमा त्यसबाट मान्छेको पर क्यापिटा इन्कम वृद्धि भएको छ, मान्छेका सामाजिक आर्थिक समृद्धि भएको छ, मान्छे विदेश जान रोकिएका छन्, मान्छेको चाहिँ भएको एउटा चाहिँ राष्ट्रियता, राष्ट्रिय अखण्डता बरु कमजोर भएको छ। आज फलानो प्रदेश, ढिसानो प्रदेश भनेर एक अर्का बिच चाहिँ के भने विभाजनको मानसिकता विकास भएको छ। जातीयताका नाममा सङ्घीयता गराउने भनेर आज जातीय सद्भाव खलबल्याइएको छ। राष्ट्रिय अखण्डता कमजोर भएको छ भने हाम्रो विविधतामा एकता भन्ने जुन एउटा मूल मन्त्र थियो नेपालको, विभिन्न जात जाति भाषा धर्म मिलेर बनेको एउटा एकात्मक एउटा एक्लो राष्ट्रियता, एउटा एकात्मक राष्ट्रियता जो नेपाली भन्ने हाम्रो एउटा चन्द्र सूर्य झन्डाको मुनि हामी बसिराखेका थियौँ नि, तर आज त्यसलाई विखण्डित गर्न खोजिएको छ र यो सङ्घीयता त्यस अर्थमा पनि काम लाग्दैन। अर्को आर्थिक रूपमा हामीले पाल्न सक्दैनौँ। अनि प्रत्येक चाहिँ तपाईँको 3 करोड नागरिकमा 50 लाख नागरिकलाई यो देशमा बस्न नदिएर विदेश धपाउने पनि यही आजको राज्य व्यवस्था, जसले रोजगारी दिन सकेन, उद्यमशीलताको प्रवर्धन गर्न सकेन, मान्छेलाई यहाँनिर भित्र विश्वास दिलाउन सकेन, यो देशभित्र आशा जगाउन सकेन, एकातिर मान्छेलाई युवालाई झन् लखेटिरहने, यो देश छोड्न बाध्य बनाउने, यहाँका सम्पत्ति पनि बेचेर आज विदेश जाने अवस्था मान्छेको सिर्जना गर्ने, अनि यहाँ चाहिँ 800-900 जना सांसद पालेर त्यो अवस्था छ त हाम्रो। न हामी आर्थिक रूपमा हामीले चाहिँ तपाईँको सङ्घीयता पाल्न सक्छौँ, न चाहिँ त्यो राष्ट्रियताका सन्दर्भमा त्यो हित गर्छ, न चाहिँ अखण्डताका अर्थमा त्यो हित गर्छ। एउटा कुरा जहाँसम्म तपाईँले राजाको कुरा गर्नुभयो, राजा भन्ने त्यो संस्था हो त्यो होइन, मोनार्की भनेको एउटा इन्स्टिट्युसन हो, त्यो कुनै व्यक्ति होइन। ज्ञानेन्द्र शाह, पारस शाह त्यो होइन। त्यो राज संस्थामा तपाईँ हाम्रो पनि हक लाग्छ, त्यो राजाले लाउने श्रीपेचमा तपाईँ हाम्रो पनि हक लाग्छ, त्यो राजदण्डमा तपाईँ हाम्रो पनि हक लाग्छ। राजा एक्लै लडेर, शाहहरू एक्लै लडेर बनाएको हो देश। यो देशमा त शाहदेखिबाट बाहुन, छेत्री, राई, लिम्बू, मगर, तामाङ, विषय नगर्चीसम्म मिलेर यो देश बनाएको हो नि त। र त्यो सबैको त्यो सामूहिक सम्पत्ति हो त्यो श्रीपेच भनेको, त्यो राज संस्था भनेको। त्यो राज संस्था भनेको एउटा यस्तो बिम्ब हो जसले नेपाल कहिले पनि पराधीन थिएन भन्ने विषयलाई प्रतिनिधित्व गर्छ। त्यो राज संस्था भनेको एउटा यस्तो संस्था हो जसले नेपालका बहुजाति बहुधार्मिक एउटा समुदायलाई एउटा आस्थाको केन्द्रमा रोकेर राखेको थियो। मलाई कतिपयले तपाईँ राजाको कुरा गर्नुहुन्छ, तपाईँहरू पश्चगामी हो भनेर भन्दै गर्दा मैले भन्छु कि आज विश्वलाई प्रजातन्त्र सिकाउने बेलायत पश्चगामी होला?
कि त्यहाँका मान्छे चाहिँ मूर्ख, हामी चाहिँ ज्ञानी होला? कि त्यहाँका मान्छेले बुझेका छैनन् होला राजा भनेको? उनीहरू किन राजा राखे त? बेलायतले राजा किन राख्यो त भनेर भन्दा बेलायती एउटा साम्राज्यवादको, बेलायती जुन एउटा प्रभुत्व थियो विश्वभरिमा, बेलायतले दिएको हो नि त। हामीले आज अभ्यास गरेको राजनीतिक व्यवस्था बेलायतको होइन। अनि मदर अफ डेमोक्रेसी भनेर कसलाई चिनिन्छ? बेलायतलाई होइन। बेलायतले होइन, अभिव्यक्ति स्वतन्त्रताको चाहिँ तपाईँको उसले उत्पादन गरेको वा भनौँ उसले प्रतिपादन गरेको, संसदीय व्यवस्था उसले प्रतिपादन गरेको हो। र आज विश्वमा जो विज्ञान वितरण भइरहेको छ, विज्ञान बेलायतको आविष्कार हो। त्यहाँका चाहिँ भनौँ न ज्ञान, आजका इन्जिनियरिङ सबै बेलायतबाट आएको हो। सबै चिज विश्वलाई एउटा सभ्यता दिने, विश्वलाई एउटा संस्कृति दिने बेलायतले आजसम्म राजा किन राखिरहेको छ? त्यो मूर्ख भएर हो, दास भएर हो, रैती भएर हो र किन हो भने त्यो राजाको संस्था भनेको चाहिँ एउटा यस्तो साइकोलोजिकल एउटा चाहिँ सफ्ट डिप्लोमेटिक पावर हो कि त्यसले चाहिँ आफ्नो देशको एकतालाई अक्षुण्ण राख्छ लङ टर्मसम्म, दीर्घकालसम्म। सिक्किमबाट पनि त राजा हटाएको हो नि त। सिक्किम भन्ने देश रह्यो त। जुन दिनसम्म सिक्किममा राजा थिए त्यो दिनसम्म सिक्किम भन्ने आफ्नै देश थियो नि त। आफ्नै भाषा, धर्म, संस्कृति, गौरव, कसैको पराधीन थिएन नि त, कुनै विदेशीले बुट बजारेका थिएनन्। तर जुन दिन सिक्किमबाट राजा फालियो, राजा फाल्दै गर्दा त लेन्डुप दोर्जेलाई चाहिँ भगवान बनाइयो। तर लेन्डुप दोर्जेले लर देश कहाँ बुझायो? भारतमा बुझाएको होइन हो। अनि हामीले यहाँ राज संस्था राखौँ भनेको हामी राजाबाट शासित हुन पर्यो र हामीले सकेनौँ भनेर होइन। शासित जनताले गर्ने हो, प्रतिनिधिले गर्ने हो, जनताबाट निर्वाचित प्रतिनिधि शासन गर्ने हो। तर त्यो राजाको संस्था भनेको चाहिँ त्यो हाम्रो हिस्टोरिकल एसेट हो, त्यो ऐतिहासिक सम्पदा हो। हाम्रो जस्तो गुठी, जात्रा, परम्परा हुन्छ नि, कुलदेवता, मन्दिर, जसले हामीलाई जोडिराखेको छ नि, हो त्यस्तै राजाको संस्था भनेको पनि भोलि नेपाली विश्वको जुनसुकै देशमा पुगे पनि जुग जुगसम्म नेपाललाई कसैले जोड्छ भने त्यो चन्द्र सूर्य अङ्कित झन्डाले जोड्छ, नेपाललाई कसैले जोड्छ भने त्यो राज संस्थाले जोड्छ, नेपाललाई कसैले जोड्छ भने हाम्रा धर्म, संस्कृति, परम्परा, भाषा त्यो चिजले जोड्छ। त्यस अर्थमा हामीले राज संस्थासहितको प्रजातन्त्र भनेको, यसमा कोही पनि यसमा चाहिँ भ्रमित हुन जरुरी छैन। हामीले लोकतन्त्रलाई मारेर, प्रजातन्त्रलाई मारेर, आजको अभिव्यक्ति स्वतन्त्रतालाई मारेर, प्रेस स्वतन्त्रतालाई मारेर, मानवाधिकारलाई मारेर हामीले राजाको प्रत्यक्ष शासन लिएर आउँ भनेको होइन। यसमा कोही पनि भ्रममा पर्न जरुरी छैन। आजको चाहिँ सबैभन्दा बढी लोकतन्त्रवादी भनिएको दल नेपाली काङ्ग्रेसका चाहिँ संस्थापक नेता बीपी कोइरालाले राजा र मेरो घाँटी जोडिएको छ भनेको के हो? कि उनलाई थाहा थिएन होला? आजका मान्छेभन्दा उनी ज्ञानी थिएनन् होला यत्रो ठुलो एउटा प्रजातान्त्रिक आन्दोलनको शिखर व्यक्तित्वलाई? तर उहाँले किन राजा भन्नुभयो त? उहाँले देख्नुभएको थियो आज राजा फाल्छन्, भोलि देश लिन्छन्। त्यो भएर राजासँग मेरो घाँटी जोडिएको छ भनेर भारतले सम्झौता गर्न खोज्दा मेलमिलापको नीति लिएर आएर बरु म जेल बस्छु तर म मेरो देशको राजा फाल्दिनँ भनेर बेलायत के अरे भारतबाट नेपाल फर्किएको होइन बीपी कोइराला। त्यो बीपी कोइरालाका पार्टीहरूले समयक्रममा आफ्नो एजेन्डा बिर्से भनेर कि हामीले पनि बिर्सिनुपर्छ भन्ने छ? हामीले त देशका निम्ति राजा भनेको, राप्रपाका निम्ति राजा भनेको होइन। यो देशको स्थायित्वका निम्ति भोलि हाम्रा दर सन्तानसम्मले हामी नेपाली हौँ, हामीले कहिले पनि हारेका थिएनौँ भनेर गौरव गर्न सकौँ। त्यस अर्थमा हामीले राज संस्था भनेको र राज संस्था सहितको प्रजातन्त्र हो हामीले भनेको। हामीले चाहिँ राजतन्त्र भनेको होइन। हामीलाई चाहिँ कतिले विपक्षीहरूले हाम्रा बारेमा गलत भ्रम मान्छेलाई सिर्जना गर्न सकियोस् भनेर त्यो भ्रममा त आज नेपाली जनता छैनन्। नेपाली जनता फैसला गर्छन् ढिलो चाँडो, तर मान्छेले के भ्रम पारेका छन्, यिनीहरू प्रजातन्त्र विरोधी हुन्, यिनीहरू अधिकारका विरोधी हुन्, त्यस्तो होइन। हामीले प्रष्टसँग के भनेका छौँ भने नेपालमा भएका ठुल्ठुला आन्दोलन, 2007 सालमा भएको आन्दोलनले प्राप्त गरेको प्रजातन्त्र, 2046 सालको आन्दोलनले प्राप्त गरेको बहुदलीय प्रजातन्त्र र 2062-63 को आन्दोलनले प्राप्त भएको समानुपातिकता समावेशितालाई कायम राख्दै इतिहासमा गरेका बलिदानीहरू, जनताहरूले गरेका बलिदानीद्वारा प्राप्त उपलब्धिहरूलाई कुण्ठित गरौँ भनेको होइन। त्यो उपलब्धिलाई कायम राख्दै हामी अहिले भएका त्रुटिहरूलाई सच्याउँ, नवीन समझदारीमा जाउँ, राजादेखिबाट माओवादीसम्म हटाउन सक्ने व्यवस्थामा जाउँ। किनभने यो देशबाट हामीले एक्लै अर्कालाई निषेध गर्दा के भयो त अवस्था? हिजो राजनीतिक दलहरूले राजालाई निषेध गरेको होइन, आज राजनीतिक दलहरूको भागाभाग कसरी भयो? आज उनीहरू पनि त एक किसिमले भागाभाग हुनुपर्ने रहेछ नि त। बरु त्यो उनीहरू भाग्दै गर्दा बरु राजा भागे त यहाँबाट। सिंहदरबारमा चाहिँ त मान्छेले उत्तेजित भएर आगो लगाउँदै गर्दा नारायण हिटीमा आगो लगाए त? लगाएन नि त। आज चाहिँ काङ्ग्रेस, एमाले, माओवादी लगायतका नेताहरू विदेशमा भाग्नका निम्ति तयारी गरिरहँदाखेरि राजा भागे त? गद्दी त्यागेर राजा भागेको इतिहास छ त नेपालमा? विश्वमा कुन चाहिँ तानाशाह छ एकजना देखाइदिनुहोस् जसले चाहिँ आफ्नो गद्दी च्युत भइसकेपछि ऊ त्यो देशमा बसेको होस्। तर के राजा ज्ञानेन्द्र कतै गएका छन् त भनिसकेपछि र उनले के मान्छे कत्ल्याम गरेर राजा गएको हो र? 12-15 जना मान्छे, 18 जना मान्छे चाहिँ आन्दोलनका क्रममा स्वाभाविक राज्यले गर्ने प्रतिरक्षाका क्रममा मरेको। आज केपी ओलीहरूले जसले गोली ताकेर हानेका हुन् र राजा ज्ञानेन्द्रले, उनीसँग थियो नि त सत्ता 62-63मा, उनी सत्ताको हालिमुहाली उनीसँग थियो नि त। उनले पनि नेपाली सेनाको परमाधिपति थिए। सबै नेपाली सेना लगाएर चाहिँ आन्दोलनमा आएका जतिलाई ठोक्न सक्थेनन् गोली। ज्ञानेन्द्रले चाहेको भए यदि तानाशाह हुन्थ्यो भने, आजका राजनीतिक दलले भनेको जस्तो राजसंस्था निरङ्कुश हुन्थ्यो भने के उनले 2-4 हजार 10-20 हजार मान्छे मार्न सक्दैनन् होला? आफ्ना पूर्वजहरूले बनाएको देश जोगाउनका निम्ति गोली ठोक्न सक्दैनन् होला? तर उनले किन गोली ठोकेनन् भने यो जनता भएन म राजा हुने हो। आज जनतालाई लाग्यो कि राजा नै गल्ती हो भन्ने लाग्छ, म हट्दिन्छु नि गद्दीबाट, म कहीँ पनि जान्नु यो देशबाट भागेर। तर म हट्दै गर्दाखेरिमा चाहिँ कि आज देश बन्यो त, राजा हट्दै गर्दा देश बन्यो त, देशले आर्थिक रूपमा रूपान्तरण गर्यो त, खुसीको सूचाङ्कमा नेपाल कहाँ पुग्यो त? ह्याप्पिनेस इन्डेक्समा ह्याप्पिनेस बढ्यो त। आज घर घर उजाडिएको छैन। आज चाहिँ तपाईँका आमा बुबासँग छोराछोरी छैनन्, छोराछोरीसँग आमा बुबा छैन। जुन बेला बच्चा बालक हुन्छ उसँग बाउ छैन, बाउ खाडीमा कमाउन जानु परेको छ। जुन बेला बाउलाई मुखमा पानी हालिदिन्छ छोरा चाहिन्छ, त्यो बेला छोरो छैन विदेशका। यस्तो खण्डित समाज इतिहासमा कहिले भएको थियो? कहिले पनि भएको थिएन। त्यस अर्थमा म के कुरामा प्रष्ट र दृढ छु भने मैले अहिले बोकेको विचार नै यो देशको मौलिक विचार हो। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा यस्तो पार्टी हो, यसभित्र हुन सक्लान् कतिपय मान्छेहरू, मान्छेलाई मन नपर्न सक्छन्, तर यो व्यक्तिहरूको पार्टी होइन, त्यो त विचारको पार्टी हो। र नेपालको एउटा मात्र राजनीतिक दल, जुन राजनीतिक दलले यो राष्ट्रलाई निर्माण गर्ने पृथ्वीनारायण शाहलाई आदर्श मान्छ भने त्यो राप्रपा हो। अरूले त मार्क्सका फोटो ल्याएर झुक्क्यायो नि मान्छेलाई, लेनिनका फोटो ल्याएर झुक्क्याएको हो नि त। विदेशी मान्छेहरू जसको नेपाली समाजसँग कुनै सम्बन्ध छैन ती मान्छेहरूको फोटो ल्याएर, तस्बिर ल्याएर आफ्नो देशको राजाको शालिगमा ढुङ्गा हानेको हो नि त। आज त्यसको परिणाम हामी भोगिराखेका छौँ नि त। एउटा नेताले गल्ती गर्यो भने एउटा युगले दुःख पाउँछ भन्ने कुरा त आज हामी भोगिराखेका छौँ नि त। भनेपछि अब हामी यो गल्ती सच्याउन तत्पर हुने कि नहुने, हाम्रो पुस्ताले यो कुरालाई बुझ्ने कि नबुझ्ने? अनि आज हाम्रो जहाँसम्म हामीले हिन्दू राष्ट्रको कुरा गरिराखेका छौँ, त्यो हिन्दू राष्ट्र भनेको हामीले हिन्दूका चाहिँ तपाईँका पण्डितहरूले शासन गर्ने व्यवस्था गरौँ भनेको होइन। हामीले चाहिँ पहिला चाहिँ तपाईँका वस्त्र लगाउने र ठाडा टिका लाउनेहरूले यो देशमा शासन गर्नुपर्छ भनेको होइन। हिन्दुत्व भनेको एउटा हिन्दू धर्म मात्रै होइन, हिन्दुत्व भनेको एउटा सभ्यता हो, एउटा सिभिलाइजेसन हो, होइन, एउटा दार्शनिक पक्ष, फिलोसफी हो हिन्दुत्व भनेको। त्यो फिलोसफी भनेको के हो भने त्यो इस्टर्न चाहिँ तपाईँको पूर्वीय सभ्यताको चाहिँ एउटा प्रतिनिधित्व हिन्दुत्वले गर्छ। हिन्दुत्वको आफ्नै जीवन रहनसहनका प्रक्रियाहरू छन्, जीवन पद्धति छ, योग छ, आयुर्वेद छ, आफ्ना जीवन विज्ञानहरू छन्, आफ्ना आयुर्विज्ञानहरू छन्, आफ्ना शास्त्रहरू छन्, आफ्ना विवेक चेतना ज्ञान विस्तार गर्ने श्रीमद् भागवतदेखिबाट सबै चित्त हिन्दूसँग छ नि त। हो, त्यो हिन्दुत्वको आज चाहिँ के हो भने पहिला आज हिन्दू राष्ट्र भने तिनैले मेटेका हुन् जसले स्कुलमा संस्कृत पढ्दै गर्दाखेरिमा संस्कृत जलाउनेहरूले होइन आज हिन्दू राष्ट्र मेटेको। कि यो देशमा संस्कृतले के दोष गरेको थियो? आज सुसाङ्ख्य भाषाका रूपमा, कम्प्युटरको भाषाका रूपमा विश्वले आज संस्कृत खोजिरहेको छ। संस्कृत मात्रै एउटा यस्तो भाषा हो जुन भाषाको कुनै पनि शब्दले गलत दुई अर्थ दिँदैन, त्यहाँ सिनोनिम भन्ने हुँदैन, त्यहाँ पर्यायवाची भन्ने हुँदैन। त्यस्तो एउटा भाषा, समृद्ध भाषा जसले विश्वमा अहिले जुन जुन भाषा छन्, हाम्रा पूर्वीय भाषा चाहे नेपाली भनौँ, हिन्दी भनौँ, भोजपुरी भनौँ, विभिन्न जुन जुन भाषा यहाँ चलिरहेका छन् त्यो सबैको जननी भाषा भनेको संस्कृत हो। त्यो संस्कृत पढ्दै गर्दाखेरिमा हामीले स्कुलमा संस्कृत जलाउनेहरू र संस्कृतलाई पाठ्यक्रमबाट बन्द गराउनेहरू को हुन्?
अरू पनि हो।
नैतिक शिक्षा बन्द गराउनेहरू को हुन्? पूर्व व्यावसायिक शिक्षा भनेर चाहिँ जुन एउटा व्यावसायिक शिक्षा हामीले चाहिँ प्राविधिक शिक्षा हाम्रो स्कुलदेखिबाट थियो, माटोको भाँडा कसरी बनाउने, प्लास्टिकको खेलौना कसरी बनाउने, बिजुलीको सामान कसरी बनाउने भन्ने हामीले पढ्थ्यौँ। मैले पढेको पूर्व व्यावसायिक शिक्षा स्कुल पढ्दै गर्दा संस्कृत पढेको हुँ मैले। हाम्रो भाषा सभ्यताको स्रोत संस्कृत किन जलाइयो? पूर्व व्यावसायिक शिक्षा किन जलाइयो? नैतिक शिक्षा एउटा नैतिकता आचरण मान्छेलाई दिएको थियो, त्यो नैतिक शिक्षा किन बाँडियो? अनि आज यो समाजलाई यति दिग्भ्रमित बनाउनु, समाजलाई खण्डित बनाउनका निम्ति। त्यस कारणले म कोसँग शक्ति छ भन्नेको पछि लागेको भए म पनि भिडको पछि लाग्थेँ होला, पपुलिस्टहरूको पछि लाग्थेँ होला, तर भिडको पछि लाग्ने कुराले चाहिँ तपाईँको समाधान गर्दैन। हामी त भिडको पछि लागेको हो नि त। कि प्रचण्डले भिड निर्माण गरेका थिएनन् र यहाँ बाबुरामले भिड निर्माण गरेका थिएनन्, यहाँ काङ्ग्रेस एमालेको केपी ओलीले यहाँ भिड बनाएका थिएनन्, केपी बा भन्ने बनाएका थिएनन्, तर तिनै बा होइनन् अस्ति उभिएका छोराछोरीलाई गोली हान्ने। त्यो भएको कारणले म प्रष्ट छु, हाम्रो अरू पनि आर्थिक सामाजिक एजेन्डा छ। यो हामीले तीनवटा कुरा चाहिँ बढीभन्दा बढी तपाईँले जो चर्चा गर्नुभयो त्यो कुरा गरेँ। र आर्थिक रूपमा हामीले हेर्नुहुन्छ भने हामी एउटा मात्रै राजनीतिक दल हो जसले हामी समाजवाद भन्दैनौँ, हामी उदारवाद भन्छौँ। अरू बाँकी तपाईँ कङ्ग्रेसले समाजवाद भन्छ, एमाले पनि समाजवादै भन्छ, माओवादीले पनि समाजवादै भन्छ, आज आउने नयाँहरूले पनि समाजवाद भनिराखेका छन्, जबकि त्यो आफैमा एउटा इमोर्टल चाहिँ तपाईँको फ्रेज हो, त्यो त अमूर्त भाष्य हो, त्यसको केही पनि अर्थ छैन। तर हामी एउटा पार्टी हो जसले उदारवाद भन्छ। उदारवाद भनेको कुनै पनि अहिले हामीले सिकाएको त के हो 20-25 वर्षमा, जसले उद्यम गर्छ त्यसलाई शोषक भन्न सिकाइएको हो नि, जसले पुँजीको परिचालन गर्छ, जसले क्यापिटल इन्भेस्टमेन्ट गर्छ, जसले रोजगारीको सिर्जना गर्छ, जसले ट्याक्स पे गर्छ, जसले चाहिँ तपाईँका मान्छेहरूलाई रोजगारी सिर्जना गरेर समाजलाई एउटा समुन्नत बनाउन भूमिका खेल्छ, त्यो मान्छेलाई त सामन्त भनेर लखेटिएको हो नि। तिनका सामन्तहरूको चाहिँ दरबारहरूमा ढुङ्गा हान्नुपर्छ भनेर मजदुरहरूलाई सिकाइएको हो नि त। ढुङ्गा त हानियो, तर आज त्यो पुँजी कहाँ गयो त? विदेशमा गएन। आज रोज बेरोजगारीका निम्ति त हामी यहाँनिर छटपटाइरहेका छौँ त रोजगारीका निम्ति। तर पुँजीपतिहरूलाई चाहिँ लखेटेर आज के प्राप्त भयो त भन्दा गरिबी निराशाभन्दा केही प्राप्त भयो त? त्यो भएर हामीले के भनेका छौँ? उदारवाद भनेका छौँ। उदारवाद भनेको के हो भने उद्योगी पुँजीपति र उनीहरूले भनेका तथाकथित सामन्तहरू जसलाई भनिएको छ, जो क्रिएटर हुन्, जो क्यापिटल इन्भेस्ट गर्ने, त्यसबाट लगानी गर्ने, उनीहरूलाई सम्पत्तिको स्वतन्त्रता दिँदै उनीहरूलाई चाहिँ बढीभन्दा बढी उद्योगीहरू, पुँजीपतिहरू नवप्रवर्तन उद्यमशीलतालाई हामीले प्रवर्धन गर्दै जानुपर्छ। र देश जबसम्म पैसा हुँदैन तबसम्म देशमा जति नै तपाईँले शास्त्र पढाए पनि त्यसको केही पनि अर्थ छैन। तर आज देशसँग पैसा छैन नि त, भिखमङ्गा हो नि त हामी त, होइन? भन्दा दुःख लाग्छ, पीडा हुन्छ। यत्रो गौरवपूर्ण देश विश्व हामीसँग तर्सिँदै गर्दाखेरिमा हाम्रो सिभिलाइजेसन थियो, हामीले चिनलाई भारतलाई धान सहयोग गर्थ्यौँ। आज त्यो देशमा चामल आयात गरेर खानु परिराखेको छ। जुन ठाउँमा खेतीयोग्य जमिन हुन्थ्यो त्यो उजाडिएका छन्। गाउँ गाउँमा जानुहोस्, मलामी जाने मान्छे छैन। गाउँमा बाँदर आतङ्क फैलिएर मान्छेको ठाउँमा आज बाँदरले खाने ठाउँ पाएको छैन। कृषियोग्य पहिला पो सबैले कृषि गर्थे, बाँदरले सबैको 1-1% खायो भने बाँदर पनि बाँच्थ्यो, हामी पनि बाँच्थ्यौँ। एउटा चाहिँ पारिस्थितिक चक्र चलिराखेको थियो। तर आज मान्छेले खेती गर्दैनन्, मान्छे पनि उजाडिएको छ। आज बाँदरहरू पनि भराउन थालेका छन्, खाने चिज पाएको छैन, पारिस्थितिक चक्र चलेको छैन। आज सबै मान्छे अर्बनाइजेसन भइरहेको छ, अव्यवस्थित रूपमा सहरीकरण भइराखेको छ, अव्यवस्थित रूपमा बसाइसराई भइराखेको छ, जसका कारणले हाम्रो समाज चाहिँ आज बिस्तारै बिस्तारै खण्डित हुँदै गइरहेको छ। यो देशै भोलि रहने हो कि नरहने हो भन्ने चिन्ता व्यक्त भएको छ। आज इतिहासमा कहिले सिंहदरबार जलेको थियो? त्यो सिंहदरबारको धुवाँ, त्यो सिंहदरबार जल्ने भनेको, सिंहदरबारमा फहराइएको चन्द्र सूर्यको झन्डा जल्ने भनेको तपाईँ हाम्रो शिर जलेको होइन, तपाईँ हाम्रो सार्वभौमिकता जलेको होइन, तपाईँ हाम्रो गौरव जलेको होइन। अब त्यो गौरव जलिसकेपछि पनि हामीले गणतन्त्र ठिक भनिदिनु पर्ने, यो सबै ठिक छ हामीले ताली पड्काइदिनु पर्ने, त्यो सम्भव छैन। हामीले भनेको के हो भने त्रुटि भएको छ इतिहासमा, ठिक छ, त्यो त्रुटि हुँदै गर्दाखेरिमा पनि जानी अन्जानीमा भयो होला। सुविचारले यो व्यवस्था ल्याएको भए पनि, राम्रै गरौँ भनेर यो व्यवस्था ल्याएको भए पनि त आज तथ्यले त्यो प्रमाणित गर्यो नि, यो चलेन भन्ने त प्रमाणित भयो नि। आज प्रदेशका नाममा खर्बौँ ऋण लिँदै जाँदा तपाईँ हिसाब गर्नुहोस् न, आज 30 खर्ब पुगेको ऋण अर्को 10 वर्षमा तपाईँको 50-60 खर्ब पुग्छ, जब यो 55 खर्बको हाम्रो कुल ग्रास्त उत्पादन हो। जब कुल ग्रास्त उत्पादनभन्दा माथि ऋण भएपछि के हुन्छ? देश टाट पल्टिँदैन। अनि बोराका बोरा पैसाको भ्यालु घटेर बोराका बोरा पैसा लिएर जानुपर्ने तपाईँ चिनी किन्नका निम्ति, तरकारी किन्नका निम्ति। आज अफ्रिकन देशहरू हेर्नुहोस् न। त्यो भएको कारणले मेरो पार्टीले बोकेको विचार, मेरा पार्टीको रिप्रेजेन्टेसन गर्ने मान्छेहरू कतिपय समयक्रममा तपाईँले इतिहासमा हेर्दै जाँदा कतिपय मान्छेले गल्ती गरे होला, त्रुटि गरे होला, तर आजसम्म तपाईँले काङ्ग्रेस, एमाले, माओवादी लगायत राजनीतिक दलका नेताहरू जति भ्रष्टाचारका काण्डमा मुछिएका छन्, तपाईँ राप्रपाको एउटा नेता देखाइदिनुहोस् जसले भ्रष्टाचार गर्यो भनेर चाहिँ भ्रष्टाचारको काण्डमा मुछिएको होस्। हामीले अघिल्लो पटक सहकारी प्रकरण आउने बित्तिकै हाम्रो एकजना सांसद त्यसमा संलग्न भएको भनेर आयो, त्यसको कुनै प्रमाण त थिएन, र पनि हामीले तुरन्तै उहाँलाई निलम्बन गऱ्यौँ। किनभने हामी जनताले चाहिँ मकै पोलेर जम्मा गरेको पैसा, मान्छेले चाहिँ सडकमा मोजा बेचेर चाहिँ जम्मा गरेको पैसा, अर्काका घरमा चाहिँ तपाईँको भुइँ पुछेर कमाएको पैसा जम्मा गरेको सहकारीको आज 14-15 लाख मान्छे पीडित छन्। ती मान्छेहरूको पैसा अपचलन गर्ने सन्दर्भमा यदि कोही राप्रपाको मान्छे त्यसमा लागेको छ भने हामीले निलम्बन गर्थ्यौँ। तर आज कसले जवाफ दिन्छ? ती 15 लाख बचतकर्ताहरूको पैसा डुबेको छ, आज कसले जवाफ दिएको छ? कसैले बचत फिर्ता पाएका छन्? अनि हामीले चाहिँ लोकतन्त्र गणतन्त्र भने ताली पिटिरहनु पर्ने सधैँ, त्यो कुरा स्वीकार्य छैन। आज जसरी चाहिँ हाम्रो धर्म, संस्कृति, परम्परा, इतिहास सबै खण्डित भएको छ, भूगोल खण्डित भएको छ, देश विभाजनमा भएको छ, यी सबै चिज हुँदै गर्दा मान्छेको जीवनमा समृद्धि आएको भए पनि र जीवनमा समृद्धि छ भन्ने कुरा हुन्थ्यो। जीवनमा समृद्धि छैन कसैको। चोक पसलमा जानुहोस्, कोही मान्छे सन्तुष्ट, एकजना मान्छे यो देश ठिक भइरहेछ भन्ने मान्छे छ भने त्यो कोही एकजना पनि मान्छे देख्दिनँ म। त्यो भइराख्दाखेरिमा अनि आजको व्यवस्थाको वैकल्पिक विचार बोक्ने पार्टी त राप्रपा मात्रै हो नि, अरू सबैले आजको व्यवस्था ठिक भनेका छन् त। पुरानादेखि नयाँ आउनेसम्मले आजको गणतन्त्र ठिक भनेका छन्, आजको धर्मनिरपेक्षता ठिक भनेका छन्, आजको सङ्घीयता ठिक भनेको छन्, आजको नेताका गोजीबाट न्यायाधीश नियुक्ति गर्ने, नेताको गोजीबाट कर्मचारी नियुक्त गर्ने, नेताका गोजीबाट मन्दिर व्यवस्थापन समितिमा नियुक्ति गर्ने, सडकदेखि मन्दिरदेखि वनदेखि जङ्गलदेखि पानीसम्म सबै त कब्जा गरेका छन् आजका मान्छेहरूले। अब यो सबै दिँदाखेरिमा देशै जलिसक्दाखेरिमा पनि अब सबै कुरामा हामीले त उनीहरूलाई ठिक भनिदिएर हामी त चुप लागेर बस्न सक्दैनौँ, म त सक्दिनँ। त्यस अर्थमा मैले पार्टीको म एउटा प्रतिनिधि भए पनि सबैभन्दा पहिला त म एउटा देशको नागरिक हो, म एउटा सचेत नागरिक हो। मेरा निम्ति अन्याय सहन हुँदैन। मैले देखेका कुरा बोल्नुपर्छ, स्पष्टताका साथ बोल्नुपर्छ र त्यो बोलिरहँदा पनि सडकबाट बोलेर मात्रै हुँदैन। सडकबाट बोलेका सबै कुराहरू पुरा नहुन सक्छन् र त्यसै भएर मैले आज काठमाडौँ क्षेत्र नम्बर 6 का जनतामाझ गएर मैले मतको भिक्षामा आएको छु। मैले स्पष्टसँग भनेको छु, म निराश बनाउँदिनँ। म तपाईँका घरमा चाहिँ तपाईँको व्यक्तिगत आकाङ्क्षा म पुरा गर्न नसकुँला, तर तपाईँले जीवनको एक निमेष पनि मलाई सांसद बनाएर पठाएपछि कुनै पनि एउटा बिन्दुमा पनि तपाईँ निराश बन्नुपर्ने छैन, तपाईँले पश्चाताप गर्नुपर्ने छैन।
मैले तपाईँका पक्षमा गर्न सकुला नसकुला, व्यक्तिगत एक एकजना व्यक्तिका पक्षमा काम गर्न सकुला नसकुला थाहा छैन, तर म देशका विपक्षमा म केही पनि काम गर्दिनँ। देशका मैले भने नि सुरुमा, मैले पत्रकारिता गरेर आउँदै गर्दा मैले देखेको छु नि त भ्वाङ कहाँ कहाँ परेको छ, कहाँ कहाँ भ्वाङ कसरी टाल्नुपर्छ मलाई थाहा छ नि।
हो हो
र त्यसका निम्ति त मैले भूमिका त पाउनु पर्यो, जनताले मलाई अवसर त दिनु पर्यो।
हो हो।
मैले सांसदमा गएर आवाज उठाउँदै गर्दाखेरि म देशका विपक्षमा आवाज उठाउँदिनँ, म सनातनका विपक्षमा आवाज उठाउँदिनँ। हाम्रो सनातन सभ्यता भनेको एउटा यस्तो सभ्यता हो, विश्वमा चाहिँ पश्चिमाहरूको सभ्यता सुरु हुनुभन्दा पहिले हाम्रो सभ्यता आइसकेको थियो। विश्वका मानिसहरूले चाहिँ कसरी खाने कसरी पिउने भन्ने कुरा नसिक्दै हाम्रा योग आयुर्वेद आइसकेको थियो। अनि आज सबै चिज हामीले मेटेर जाँदै गर्दा सबै चिज बाटो हिँड्दै गयो, पछाडि मेट्दै गयो, हिँड्दै गयो, मेट्दै गयो, कहाँ पुग्ने नि? हामी खाडलमा पर्ने। त्यो हाम्रो लागि सुविधा छैन। त्यस अर्थमा म सक्रिय छु। राप्रपाको त्यो एजेन्डा हो र यही एजेन्डा लिएर र मेरो व्यक्तिगत रूपमा मैले स्पष्टताका साथ, मैले दृढताका साथ आफ्ना आवाजहरू लिएर अलि जनताको घर दैलोमा गइराखेको अवस्था छ। मलाई असाध्यै सकारात्मक ऊर्जा प्राप्त भएको छ। एउटा युवा प्रतिनिधि भएका नाताले, एउटा युवा उम्मेद्वार भएका नाताले मलाई मेरा आमाहरूले, बुबाहरूले, दाजुभाइहरूले, त्यस क्षेत्रका मतदाताले आशीर्वाद दिइरहनु भएको छ, साथ सहयोग गरिरहनु भएको छ। मसँग आज दशौँ हजार चाहिँ क्षेत्र नम्बर 6 का मतदाताको एउटा भित्री हृदयदेखिबाट मलाई साथ दिनुभएको छ।
हामी यही क्षेत्रकै कुरा गर्दाखेरि अलिकति हामी राप्रपामा अलिक बढी नै गयौँ जस्तो लाग्यो। अब हामी थोरै अब विगतमा जे भए होइन त्यो पछि अब नदोहोरिनु। अब तपाईँको आगामी दिनहरूमा चाहिँ तपाईँको क्षेत्रकै कुरा गर्दाखेरि तपाईँले निहालेर हेर्नु पर्दाखेरि देख्नुभएको समस्याहरू र अब त्यो क्षेत्रलाई चाहिँ तपाईँले यो यो गर्छु भनेर चाहिँ 1 2 3 ठ्याक्क छोटकरीमा एजेन्डाहरू।
एजेन्डा चाहिँ मुख्य गरी हाम्रा राष्ट्रिय एजेन्डा भइहाल्यो, मैले तपाईँलाई प्रकाश पारिहालेँ।
हो हो,
राष्ट्रिय रूपका एजेन्डाहरूमा मैले आवाज उठाउँछु।
त्यो भइहाल्यो। हजुर
त्यसबाहेक त्यस काठमाडौँ क्षेत्र नम्बर 6 मा 16वटा वडा पर्छ।
हजुर।
16वटा वडामा काठमाडौँ महानगरपालिकाको 3वटा वडा पर्छ, 26, 27 र 28। 26, 27 र 28 भनेको यति महत्त्वपूर्ण क्षेत्र छ कि त्यहाँनिर चाहिँ हाम्रो मुख्य पर्यटकीय सहर ठमेल पनि त्यो क्षेत्रमा पर्छ, हाम्रो चाहिँ तपाईँको बागबजार क्षेत्र पनि त्यहाँ पर्छ र हाम्रो एउटा परम्परागत हाम्रो चाहिँ सभ्यताको प्रतिनिधित्व गर्ने असन पनि त्यहाँ पर्छ।
हो,
नेपालमा मान्छेले आज पनि कुनै केही चिज कहीँ पाइँदैन भन्यो भने असनमा पाइन्छ।
असनमा पाइन्छ,
असन भनेको त्यस्तो एउटा चाहिँ विशिष्ट र एउटा वैभवशाली एउटा चाहिँ ठाउँ हो। तर आज त्यो असनको चाहिँ गौरव पनि घट्दै गएको छ नि त। आज चाहिँ तपाईँको ठमेलमा तपाईँले दिनभरि हिँड्नुभयो भने पर्यटक पाउनुहुन्न। आज सबै पसलहरू चाहिँ पहिले एउटा पसलमा तपाईँ ठमेलमा पसल गर्नु पऱ्यो भने त्यो पसल गर्नका निम्ति तपाईँले सटर किन्नका निम्ति मात्रै 20-30 लाख रुपियाँ खर्च गर्नु पर्थ्यो। आज तपाईँको मासिक भाडातिर ठमेलमा सटर लिने मान्छे आएका छैन। त्यो निराशा कसले निर्माण गरेको हो? म त्यसका पक्षमा आवाज उठाउँछु। ठमेलमा पर्यटक प्रवर्धन गर्नका निम्ति सबैभन्दा पहिला त नेसनल कन्फिडेन्स दिनु पर्यो नि त। यहाँ आउने हर एक पर्यटकलाई नेपाल सुरक्षित छ, नेपाल राम्रो छ, नेपालमा सद्भाव छ, नेपाल भनेको एउटा यस्तो देश हो, अतिथि देवो भव भन्ने देश हो।
दिनु पर्यो।
यो चिजलाई त आज हराएको हो नि त, असुरक्षा बढेको हो नि त, भ्रष्टाचार बढेको हो नि त, मान्छेमा निराशा पैदा भएको हो। ठमेलको पर्यटन प्रवर्धन गर्नका निम्ति। र ठमेलको पर्यटन भनेको त्यो ठमेलको तपाईँको टुरिस्ट हिँड्ने बजारको मात्रै कुरा छैन। ठमेल भनेको आफै त्यो आफैमा एउटा चाहिँ यस्तो सांस्कृतिक ठाउँ हो। त्यहाँ गुठीहरू, त्यहाँनिर बहालहरू, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको सांस्कृतिक धरोहरहरू त्यो ठाउँमा छन्। त्यहाँनिर आफ्ना परम्पराहरू छन्, जात्राहरू छन्, त्यहाँ हिटीहरू छ। त्यो सबै आज चाहिँ त्यहाँका ढुङ्गेधारा होस् वा त्यहाँका सांस्कृतिक वैभव जसले चाहिँ हाम्रो सिभिलाइजेसनलाई कन्टिन्युटी प्रदान गरेको छ, निरन्तरता प्रदान गरेको छ, ती चिजहरू आज हराउन थालेका छन्। सम्पदाहरूको बारेमा कोही पनि बोल्दैन। त्यहाँका मान्छेहरूको चाहिँ एउटा चाहिँ सामुदायिक तपाईँको एउटा विशिष्ट संस्कार छ, त्यसका बारेमा कोही पनि बोल्दैन। म त्यसका पक्षमा आवाज उठाउँछु। मैले ठमेलमा ल्याएर म दशौँ हजार पर्यटक ओह्राल्छु भनेर म झुटा कुरा गर्दिनँ। तर म के कुरा स्पष्टसँग भन्न सक्छु भने ठमेलको पर्यटन प्रवर्धनका साथसाथै त्यस क्षेत्रका विशिष्ट सांस्कृतिक कला कौशल सम्पदा परम्पराहरूलाई निरन्तरता दिनु नै त्यो हाम्रो देशको पहिचान हो। र राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा यस्तो राजनीतिक दल हो जो सम्वर्धनवादको राजनीतिक दर्शनमा उभिएको छ। सम्वर्धनवाद भनेको के हो भने इतिहासका, सभ्यताका, परम्पराका, धर्मका, संस्कृतिका विभिन्न विशिष्ट मूल्य मान्यताहरूलाई सम्वर्धन गर्नुपर्छ, त्यसलाई कन्जर्भेसन गर्नुपर्छ भन्ने एउटा कन्जर्भेटिभ पार्टी हो हामी। त्यो भएको कारणले म त्यस क्षेत्रका त्यो सभ्यतालाई चाहिँ जीवन्त राख्नका निम्ति म दृढताका साथ लाग्छु भन्ने एउटा कुरा मैले त्यस क्षेत्रको भने। 26 नम्बर वडामा पर्ने, तपाईँले 27 नम्बर वडाको चाहिँ असन लगायतका क्षेत्रहरूको त्यसको बजारको त्यो विशिष्टतालाई कायम राख्दै, किन आज त सहर भन्ने बित्तिकै ठुला बनाउनुपर्छ, चौडा बनाउनुपर्छ, घर भत्काउनुपर्छ, सिमेन्टीका घर बनाउनुपर्छ, सटर लगाउनुपर्छ भन्ने छ नि त। तर त्यो असन भनेको हाम्रो सभ्यता हो। त्यो असन भनेको चाहिँ हाम्रो एउटा इतिहास हो। त्यो इतिहासदेखिबाट निरन्तरता प्राप्त गर्दै आएको असनको वैभव आज घटेको छ नि त। आज सपिङ कम्प्लेक्सका नाममा, आज चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ नाममा आज त्यो असनको एउटा चाहिँ हाम्रो भनौँ न एउटा पहिचान थियो नि, त्यो मेटिँदै मेटिँदै गएको छ। असनका चाहिँ हाम्रा परम्पराहरू मेटिँदै मेटिँदै गएको छ। असनका मानिसहरूले पुज्ने भगवान देवी देवताका मन्दिर, त्यहाँका बहालहरू, त्यहाँका हिटीहरू, त्यहाँका मन्दिरहरू, त्यसको आज संरक्षण हुन सकेको छैन। मान्छे आज असन भनेर चाहिँ मान्छे आउने मान्छे घटेका छन्। त्यो असनको वैभव मान्छेले बिर्सिएका छन्। त्यो असनको वैभव फर्काउनका निम्ति म त्यहाँका हरेक मान्छेहरूसँग मैले संवाद गरिराखेको छु, अझै संवाद गर्ने क्रम जारी छ, अझै भेट्न बाँकी छ। त्यो असनको एउटा वैभवलाई कायम राख्नका निम्ति म सांसदका रूपमा दृढतापूर्वक संसदमा आवाज उठाउँछु मात्रै होइन, विभिन्न क्षेत्रमा गएर गर्नुपर्ने पहल, विभिन्न क्षेत्रमा गएर गर्नुपर्ने पैरवी गर्छु। बागबजारमा आउँदै गर्दाखेरिमा तपाईँले बागबजार आफैमा एउटा यस्तो क्षेत्र हो जहाँनिर चाहिँ बागबजार कमलादी लगायत क्षेत्र त एउटा ऐतिहासिक तपाईँको नारायणहिटी क्षेत्रमा पर्छ। नारायणहिटी दरबारको आसपासको क्षेत्रमा पर्ने ठाउँहरूमा आज तपाईँको त्यो नारायणहिटीको गौरव चाहिँ तपाईँको हराएसँगै त्यहाँनिरको त्यो फिक्का फिक्का भएको छ त्यस क्षेत्र। त्यहाँ प्रसिद्ध जामे मस्जिद छ, मद्रसा छ, सँगै त गुरुकुल छ, सँगै मद्रसा छ। हामी कति मिलेर बसेका रहेछौँ इतिहासमा तपाईँ हेर्नु, अगाडिपट्टि हिन्दू सम्राटको दरबार छ, त्यहाँ साइडमा जामे मस्जिद छ। तर आज नेपाललाई हामीलाई के भनिएको छ भने जसले राजसंस्था लिएर आउँ भनेको छ त्यसलाई चाहिँ हामी हिन्दू विरोधी हो भनिएको छ। जुन राजाले आफ्नो दरबार अगाडि, आफ्नो गजुर अगाडि मद्रसा सञ्चालन गरे, आफ्नो दरबार अगाडि जामे मस्जिद सञ्चालन गरे, जामे मस्जिद र गुरुकुल सँगसँगै राखेर चाहिँ तीन धारा पाठशाला र मद्रसा सँगसँगै छ। त्यो भनेको अनुपम उदाहरण होइन हाम्रो इतिहासको, सभ्यताको, धर्मको, धार्मिक सहिष्णुताको हो। त्यो चिजलाई प्रवर्धन गर्ने सन्दर्भमा र त्यहाँका रैथाने आज मुस्लिमहरूले मलाई के भनेका छन् भने आज यो देशमा चाहिँ आयातित भएका विभिन्न शरणार्थीका रूपमा नेपाल आएका रोहिङ्ग्या शरणार्थीदेखिबाट यो नेपालसँग साइनो नभएका मुस्लिमहरूले कतै तराईका देहातमा हिन्दू भगाउ भन्दै गर्दाखेरिमा हाम्रो मुसलमान र हामी त मिलेर बसेको समाज हो नि। यो समाजमा उनीहरूले के भनेका छन् भने तपाईँहरूले भनेको ठिक रहेछ, हिन्दू राष्ट्र नहुँदासम्म, हिन्दू राष्ट्र हुँदा त हामीलाई राजाका अगाडि, दरबार अगाडि हामी यो देशको नागरिक हौँ, हाम्रो राजा हो, हाम्रो श्रीपेज हो भनेर हामीलाई गौरव थियो। हामीलाई दरबार अगाडि हामीले मद्रसा चलाउन पाएका थियौँ, जामे मस्जिद चलाउन पाएका थियौँ, नमाज पढ्न पाएका थियौँ। विश्वले आज हेर्थ्यो एउटा हिन्दू सम्राटको चाहिँ तपाईँको दरबार अगाडि मुसलमानहरू नमाज पढिरहेका छन्, त्यो सुन्दर दृश्य थियो नि त। आज त्यसलाई खण्डित बनाउन खोजिएको छ, हिन्दू र चाहिँ तपाईँको मुसलमानका रूपमा एउटा विभेद सिर्जना गर्न खोजिएको छ भनेका छन्। हो तिनीहरूको आवाज म बोल्छु। बागबजारका मानिसहरूको त्यहाँका चाहिँ नेवारी कला, साहित्य, संस्कृति, नेपाल भाषा भनेको त नेपालको गौरव हो नि। र हामी सम्वर्धनवादी पार्टी भएका हिसाबले नेपाल भाषाको, नेपाल कला, साहित्य, संस्कृति, त्यसका गुठी परम्परा, जात्रा परम्पराहरू, आज काठमाडौँका कतिवटा जात्रा थिए जो राजासँग सम्बन्धित थिए, आज राजा नहुँदै गर्दा खड्क साट्ने जात्रा खड्क साट्न पाइएको छ। आज कुमारीको जात्रा आज पूर्ण भएको छ। कुमारीले राजाबाट आशीर्वाद लिन नपाउ, राजाले कुमारीसँग आशीर्वाद लिने परम्परा हो नि त। त राजाभन्दा माथि कोही हुँदैन भनिएको थियो नि त। तर राजाले त ढोग्ने जिउँदो देवी कुमारीको आज मन्दिरको त्यो चाहिँ साख घटेको छ नि त। भनेको नेवारी कला साहित्यहरूको सम्वर्धन गर्ने, त्यसलाई रक्षा गर्दै जुग जुगसम्म हाम्रा भावी सन्ततिसम्म हाम्रो नेपाल सभ्यता भनेको, नेवारी भाषाको सभ्यता भनेको, कतिपयले भन्छन् राजाले नेवार सभ्यतालाई, नेपाल भाषाको सभ्यतालाई मेट्यो भन्ने गरिन्छ। यदि राजाले त्यो मेट्थे भनेदेखि आज काठमाडौँको वैभव एउटा सांस्कृतिक चाहिँ सहर, एउटा मन्दिरै मन्दिरको सहर भनेर जुन आज विशिष्ट मूल्य मान्यता स्थापित भएको छ त्यसका पक्षमा म बोल्छु। बाँकी रह्यो तपाईँको काठमाडौँको 26 को उता गोङ्गोको आसपासको क्षेत्र, त्यहाँ नयाँ बस पार्क पर्छ, त्यहाँनिर चाहिँ तपाईँको विभिन्न चाहिँ तपाईँका रेस्टुरेन्ट, गेस्ट हाउस लगायतको क्षेत्रहरू पर्छ, त्यहाँनिर मिक्स सोसाइटी छ, धेरै ठाउँबाट आएका छन्। ती मानिसहरूको समस्या भनेको आज राम्रा सडक छैनन्, तपाईँको राम्रा चाहिँ तपाईँको भनौँ न त्यहाँनिर सरकारले गर्नुपर्ने कामहरू राम्रोसँग भइराखेको छैन, त्यहाँका मान्छेहरूका आवश्यकताहरू छन्, बेरोजगारीका समस्याहरू छन्, त्यहाँनिर तपाईँको चाहिँ मान्छे युवा पलायनका समस्याहरू छन्, सरसफाइका समस्याहरू छन्, खोलाहरू चाहिँ एकदम दुर्गन्धित भएका छन्। म सांसदका रूपमा आवाज उठाउँछु, म सबै चिज जादुको छडीका रूपमा म चेन्ज गरिदिन्छु भनेर भन्दिनँ, तर मैले एउटा कुरा के भनेको छु भने म इमान्दारितापूर्वक आवाज उठाउँछु। चक्रपथ बाहिरको पनि थुप्रै क्षेत्र पर्छ, काभ्रेस्थलीको शिवपुरीको काखदेखिबाट तपाईँको नेपालको राष्ट्रिय झन्डा पार्क भनेर त्यहाँ आज काभ्रेस्थलीमा निर्माण गरिएको छ। त्यसले के प्रतिनिधित्व गर्छ भने हामी शिवपुरीको काखमा बसेका हामी चाहिँ हाम्रो क्षेत्र हो। त्यो शिवपुरीको काखमा बस्ने चाहिँ काठ क्षेत्रका मानिसहरूका आफ्ना विशिष्ट समस्याहरू छन्। आज खानेपानीको समस्याका कारणले मनबैजू र फुटुङ जस्ता क्षेत्रहरूमा आज मान्छेले खानेपानी पाउन पाएका छैनन्। संविधानले त अधिकार दिएको छ स्वच्छ पानी खानेपानीको हक हुनेछ भनेर, तर त्यहाँका मान्छेहरू काठमाडौँ मुनि बत्ती मुनिको उज्यालो अँध्यारो बनाइएको छ। फुटुङ जस्तो मनमैजू जस्तो क्षेत्रहरूमा आज खानेपानीका निम्ति मान्छे भौतारिनु परेको छ। एउटा राजधानीवासी आज खानेपानी पाइराखेको छैन। यही हो त आजको व्यवस्थाको उपलब्धि। र म उनीहरूका पक्षमा आवाज उठाउँछु, मैले दृढताका साथ भनेको छु। आजको दिनमा आएर खानेपानी पनि पाइँदैन भने मैले कुन कुन ठाउँमा गएर कस कसको टेबल फोड्नु पर्ने हो, म फोड्छु भनेको छु मैले, किन हामीले धेरै ठुलो चिज मागेको छैन नि त। आज 21औं शताब्दीको आजको जमानाहरू खानेपानी पनि नपाउने भन्ने त्यस्तो पनि हुन्छ। त्यसबाहेक त्यस क्षेत्रका थुप्रै समस्या छन्, कहीँ सडकका समस्या छन्, राम्रो सडक नहुँदा त्यहाँ बाढी पहिरोको समस्या छ, त्यहाँनिर मानिसहरूमा बेरोजगारीको समस्या छ, मानिस युवा पलायन बढिराखेको छ। त्यत्रो चाहिँ तपाईँको चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जको त्यहाँनिर मध्यवर्ती क्षेत्र पर्छ, त्यो मध्यवर्ती क्षेत्रका मानिसहरू विभिन्न असुरक्षाका कारण त्यहाँ चाहिँ बस्न सकेका छैनन्। त्यहाँनिर चाहिँ अनियन्त्रित सहरीकरणका कारणले त्यहाँका कतिपय खानेपानीका मुहान सुकेका छन्, त्यहाँ बाढी पहिरोको समस्याहरू सिर्जना भएको छ। त्यहाँका युवाहरू आज काठका युवाहरूलाई चाहिँ राम्रो रोजगारी र उद्योगको व्यवस्था नहुँदाखेरिमा प्रत्येक दिन चाहिँ कि त विदेश जानुपर्ने कि त यहाँ क्यारम बोर्ड खेलेर बस्नुपर्ने अवस्था छ। खेत बेचेर तपाईँको जग्गा बेचेर दालभात खानुपर्ने विडम्बना त्यहाँ आज पनि छ। हो, त्यसका पक्षमा आवाज उठाउँछु, रोजगारीका पक्षमा म आवाज उठाउँछु। त्यस सँगसँगै त्यहाँनिर टोखाको ऐतिहासिक सहरको क्षेत्रहरू पनि पर्छ मेरो निर्वाचन क्षेत्रमा। टोखा आफैमा एउटा विशिष्ट सभ्यता बोकेको ठाउँ हो। मनमैजू भनेको आफैमा विशिष्ट नेवारी कला, साहित्य, संस्कृति र परम्परा बोकेको मनमैजू क्षेत्र हो। त्यो मनमैजू क्षेत्रको आफ्नो विशिष्ट परम्परालाई जगेर्ना गर्दै, उनीहरूका भाषा धर्मको जगेर्ना गर्दै त्यहाँका मान्छेहरूलाई उद्यमशील बनाउन, त्यहाँका मान्छेहरूलाई रोजगारी दिनका निम्ति, त्यहाँका मान्छेहरूलाई खुसी बनाउनका निम्ति मैले उनीहरूका पक्षमा आवाज उठाउँछु। धर्मस्थली पर्छ मेरो क्षेत्र। धर्मस्थली भनेको आफैमा एउटा चाहिँ नामैले पनि तपाईँ बुझ्न सक्नुहुन्छ।
धर्मस्थल।
धर्मस्थली भनेको त्यो आफैमा आफ्नै एउटा चाहिँ विशिष्ट सभ्यता बोकेको ठाउँ हो। त्यहाँको कला कौशल र त्यहाँका जात्रा परम्पराहरू, फुटुङको जात्रा परम्पराहरू, टोखाका जात्रा परम्पराहरू, ती सबैलाई सम्वर्धन गर्यो, तिनका भाषालाई सम्वर्धन गर्यो, उनका धर्मलाई सम्वर्धन गर्यो, उनका चाहिँ भोलि भावी पुस्तासम्म पनि त्यो सभ्यता संस्कृतिलाई सम्वर्धन गर्नुपर्छ भन्ने पार्टीको कार्यकर्ता हो नि त। म उनीहरूका पक्षमा आवाज उठाउँछु। र अन्तिममा म तपाईँलाई के भन्छु भने यी सबै कुराहरू त म आवाज उठाउँछु, उठाउँछु, किनभने म एक दिनका लागि यहाँ राजनीति गर्न आएको होइन। मलाई जीवनभरि राजनीति गर्नका निम्ति मैले एकचोटि च्याखे थाप्ने कुरा होइन, मलाई फेरि पनि चुनाव लड्नुपर्छ, फेरि पनि जित्नुपर्छ। त्यस अर्थमा म त्यसरी आवाज उठाउँछु। र एउटा कुरा म तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने काठमाडौँ क्षेत्र नम्बर 6 ले यतिको युवा जोसँग एउटा इमान्दारिताको धरातलमा उभिएको छु, मसँग धेरै ठुलो म परिकल्पना गर्दिनँ, तर म उभिएको धरती भनेको त इमान्दारिताको धरती हो। म त्यसमा दृढ भएर उभिन्छु र एकजना पनि मतदातालाई मलाई मत दिए पनि नदिए पनि मैले जितिसकेपछि मेरा क्षेत्रका एकजना पनि जनता कतै अन्यायमा पऱ्यो भने, कसैलाई अत्याचार भयो भने, कसैलाई राज्यले बहिष्करण गर्यो भने, कसैलाई चाहिँ तपाईँको थिचोमिचोमा पारियो भने मैले प्रष्टताका साथ भनेको छु, तपाईँले इतिहासमा नबिर्सिने गरी, जीवनभरि नबिर्सिने गरी म तपाईँको पक्षमा उभिन्छु दृढताका साथ, चाहे जति ठुलो शक्ति भए नि होस्। म त एउटा राष्ट्रवादी दलको कार्यकर्ता हो नि, म त देश जोगाउन भनेर आएको छु भने मेरा क्षेत्रका मतदाताको समस्यामा म नउभिने भन्ने कुरा छैन र म मेरो क्षेत्रका मतदाताहरूका पक्षमा अन्तिम श्वाससम्म दृढ भएर, सङ्कल्पित भएर, सतीशाल भएर उभिन्छु र यो विश्वास म तपाईँको मिडियाबाट दिलाउन चाहन्छु। र यो भोलि जितिसकेर मैले काम गरिरहँदाको अवस्थामा पनि तपाईँले मलाई बोलाउनु होला, त्यसको प्रमाण म त्यति बेला पेस गर्छु।
लगभग हजुरले सबै नै भनिहाल्नुभयो। अब अन्त्यमा 5 वर्षपछि जनताले तपाईँलाई के भनेर सम्झुन् जस्तो लाग्छ हजुरलाई?
5 वर्षपछि मलाई जनतालाई के भनेर सम्झिउन् भने 5 वर्ष अगाडि एउटा युवा यो क्षेत्रमा निर्वाचन लड्न भनेर आएको थियो, एउटा जोस जाँगर लिएर आएको थियो, सनातन धर्म संस्कृतिका पक्षमा उभिएको थियो, राष्ट्रियताका पक्षमा उभिएको थियो, अखण्डताका पक्षमा उभिएको थियो, कुशासन भ्रष्टाचारका विरुद्ध आगो उकल्ने एउटा युवा आएको थियो। यो देशको विकास गर्छु, मेरा क्षेत्रका मतदाताहरूको छाती गौरवले फुलाउँछु, शिर ठाडो बनाउँछु भनेर आएको थियो। हामीले चुनाव जिताएर पठायौँ र आज उसले संसदमा गएर क्षेत्र नम्बर 6 का सांसदले के बोले भनेर इतिहासका पाना खोजेर हेर्नुपर्ने अवस्थामा प्रत्येक दिन संसदको रोस्टरमा देशका पक्षमा आवाज उठायो, सनातन धर्मका पक्षमा आवाज उठायो, हाम्रा कला साहित्य भाषाका पक्षमा आवाज उठायो, हामी मतदाताहरूको शिर उच्च बनाउने गरी यस क्षेत्रका समस्याहरूका बारेमा आवाज उठायो र यतिको युवालाई हामीले सांसदका रूपमा पाउँदा हामी गौरवान्वित छौँ र हामी अब उसलाई जुग जुगसम्म यो क्षेत्रबाट निर्वाचन जितेर पठाउँछौँ भन्ने एउटा आत्मविश्वास आउने अवस्था म सिर्जना गर्छु। यो मेरो दृढता हो, यो मेरो सङ्कल्प हो।
हस्, धन्यवाद। आफ्नो एकदमै व्यस्त कार्यतालिकाबाट पनि यहाँ आएर हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र आगामी निर्वाचनका लागि पनि हजुरलाई शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद रोमिकाजी लगायत नेपाल लाइभ सबै परिवारलाई।
दर्शकवृन्द, विभिन्न उम्मेदवारहरूसँग विभिन्न उहाँहरूको उम्मेदवारी, एजेन्डा र योजना बारे संवाद गर्ने क्रममा आज हामीसँग हुनुहुन्थ्यो काठमाडौँ 6 का प्रतिनिधि सभाका उम्मेद्वार उद्धव राज भेटवालज्यू। आगामी दिनहरूमा अर्को उम्मेद्वारसँग पुनः उपस्थित हुनेछौँ। धन्यवाद।